म 100% कन्फिडेन्स हो नि त। यो जोडेर चेक गर्नु।
श्री मादी माध्यमिक विद्यालय मादी, मादी नगरपालिका 5 सङ्खुवासभाद्वारा आयोजना गरिएको विज्ञान प्रविधि तथा शैक्षिक प्रदर्शनीको उद्घाटन समारोह मिति 2083 2/29 गते शुक्रबारका दिन उद्घाटन भएको जानकारी गराउँदछु।
ल अलि सुमन, अलि सुमन।
ए छोडिदिनु न हौ गोपाल सर।
के ल्यायो हो नानी तिमीहरूले? यो के हो? यो के गर्नु? के पर्छ अरे?
अनि शरीर निर्माण गर्ने खाना लेखेर छौ त तिमीहरूले? खोइ।
अनि शरीर निर्माण गर्ने चाहिँ खोइ त? तिमीहरूले राखेको चाहिँ खोइ त? फलफुल। के ल्यायो?
त्यसो भए प्राणी र वनस्पति दुवैमै कोष हुन्छ। वनस्पतिको कोषलाई के कोष र जनावरको कोषलाई के कोष भनिन्छ? फरक फरक हो कि एउटै होला?
एउटै होला, एका लाइनबाट भयो।
फरक हुन्छ कि एउटै हुन्छ? त्यो चाहिँ नाम। धन्यवाद। जानेको ठिक छ, धन्यवाद। यो के हो? उत्तम छैन? ए, भोलि आउँछ। यो के हो नातिनी? यो।
मेरो तर्फबाट जेसुकै। यहाँ पनि छ। काँचो खाने कि पाकेको खाने?
के हो भनेर सोध्नु ल उता।
नवीन जित्ने चाहिँ भने ल। Game over.
देखा भनेको हौ। अनि यो छोड्दे हात तेरो। यहाँ देखा न भनेको। Home system.
यो भाइले बनाएको हेरेको दिएको पर्दैन पर्दैन, एक्सप्लेन नगरेर दिएको।
निर्माणको अगाडि गरेको भएन हामीले ल बुझ्नुभयो नि।
हेर्नु त, यो लाभ हो, यो चाहिँ परेको पानी हुन सकेन यत्रो हो यो कुरामा। ती केटा हो, ठिकै हो, ती केटाकेटीले यो पनि सिक्नु पर्यो, हेर्नु पर्यो, यिनीहरूले त्यो पनि हेर्नु पर्यो।
सञ्जय सरलाई थाहा होला यो। त्यो गरेर देखाउने है, मजाले गरेर देखाउने। हो, त्यसरी।
चलाउ न। ओ ढिकी चलाउ न। भयो।
बारेमा कि अहिलेको एआई भनेको के हो, यसलाई कसरी झन् हामीले उपयोग गर्न सकिन्छ भन्ने कुरा हो। अब एआई भनेको त एआई चाहिँ शिक्षामा कसरी अहिले लागू भएको छ त त्यो देखाउनको लागि हो। अब यसमा सुरुमा भनेको छ एउटा च्याटजिपिटी छ, च्याटजिपिटी छ। अर्को अहिलेको पपुलर एआई टुल्सहरू अब च्याटजिपिटी छन्, अनि जेमिनाई छन्, यहाँनिर अर्को गुगल एलएम भन्ने छ। अब यो गुगल एलएमको काम चाहिँ के हो भने यो चाहिँ एकदम शिक्षकज्यूहरूलाई चाहिँ एकदम उपयोग हुन्छ यो टुल्स। अब जस्तो कि यसमा चाहिँ कस्तो छ भने गुगलमा आएर सुरुमा गुगल नोटबुक एलएम भनेर सर्च गर्नु पऱ्यो। अब नोटबुक एलएम भनेर सर्च गरिसकेपछि सुरुको यो लिङ्कमा गएर यसमा नोटबुक हाल्नुपर्छ। अब जस्तै कि हामीले पाठ्यक्रम विकास केन्द्र अथवा कुनै पनि एउटा आधिकारिक वेबसाइटबाट जुन बुक डाउनलोड गरेको हुन्छौँ पिडिएफ, त्यो बुकलाई यहाँनिर ल्याएर टक्क हाल्नु पऱ्यो। अब हामीले यहाँनिर एउटा कुनै अब बुक हाल्नु पऱ्यो। जस्तो कि मसँग यहाँ एउटा बुक छ,
के अरे?
यो एउटा म्याथको बुक छ। अब यसलाई चाहिँ हामीले अब यहाँनिर हेर्नु कस्तो छ भने जस्तो कि यो एउटा किताब छ होइन, हामीसँग यो एउटा किताब हो, गणित रहेछ, यो कक्षा 2 को होला, 2 को गणित छ। अब यो गणित किताबलाई चाहिँ एआईको प्रयोग गरेर कसरी भिडियोमा रूपान्तरण गर्न मिल्छ भन्ने कुरा हो। अब जस्तै यो गुगल एलएममा हालिसकेपछि चाहिँ कस्तो बन्छ भने यसको आउटपुट यहाँ गुगल एलएममा हालेर यहाँ भिडियो भन्ने सेक्सन यो जुन छ यसमा हामीले क्लिक गर्यो भने चाहिँ भिडियो कस्तो बन्छ भने भिडियो यस्तो बन्छ। यो अहिले अब नेट हल्का यहाँनिर स्लो छ,
नमस्कार, आज हामी एकदमै रमाइलो र हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको एउटा गणितीय जासुसी कथामा छिर्दैछौँ। विषय हो क्षमता अर्थात् भोल्युमको मापन।
यस्तो छ। अब यहाँनिर हामीले जम्मा हालेको थियौँ, यहाँनिर यो किताब हालेको थियौँ, तर एआईले चाहिँ ठ्याक्कै भिडियो बनाइदियो क्या, त्यसलाई बुझाएर त्यही पनि। यो एकदम शिक्षकहरूको लागि, शिक्षकज्यूहरूको लागि अब एकदम सहज हुन्छ यसले चाहिँ, र यसले एकदम सहयोग गर्छ।
ए, सजिलो।
अनि अर्को छ यहाँनिर प्रेजेन्टेसनमै अब अहिले यस्तो छ भने अब भविष्यमा चाहिँ कस्तो हुन्छ त, शिक्षालाई यसले कस्तो एआईको क्षेत्रमा अब शिक्षाले कस्तो योगदान पुर्याउँछ भन्ने कुरा छ। अब यसमा भनेको चाहिँ सुरुमा भोलि पर्सि अब भविष्यमा चाहिँ मान्छेहरूले एआई ग्लासको प्रयोग गर्छन् भनेको एउटा यस्तो चस्मा हुन्छ, स्मार्ट ग्लास हुन्छ, त्यो स्मार्ट ग्लासमा चाहिँ सबै क्या त्यहाँनिर सिमुलेसनहरू अब जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ, यो साइन्सतिरका सब्जेक्टहरू, यी सब्जेक्टहरूलाई चाहिँ अब रियल लाइफमा भनेको साँच्चै थ्योरिटिकल नलेज भन्दा नि एकदम प्र्याक्टिकल रूपमा गरेर हेर्न सक्छन्। अनि अर्को भनेको अब स्टुडेन्ट मे वेयर स्मार्ट ग्लासेसहरू छ, अनि लाइभ ट्रान्सलेसनहरू हुन्छ, यसबाट 3D मोडलहरूमा हेर्न सकिन्छ। यति नै हो।
सेभ भएर पनि रह्यो त यो।
साउन्ड अलि यसको साउन्ड बढाउनु न। झ्यालकै लाग्यो अर्को हो यति हो।
चक्लेट खाइरहेको।
हेऱ्यो। अलिक घुमाएको थ्रिडी गर्नु, यसलाई देखिएको छैन नि त, त्यसलाई नदेखिने अलिक यस्तो गरेर घुमा देख्ने गरी गर्नु। अब
यहाँ चाहिँ हामी हाजिरी जवाफको कार्यक्रम छ होइन त, क्विज। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
आजको कार्यक्रम एकदम राम्रो छ। विद्यार्थीहरूले आफ्नो सिप, अब अहिले एआई को जमानामा आफ्नो सिप सिकेर के गरी खाने भन्ने खालको थाहा पाउनका लागि उनीहरूले सबै खालको सिप, एआईले के गर्छ, विज्ञान प्रविधिले के गर्छ र खाद्य खानेकुरा, नखाने कुरा, खाद्य वस्तु, पत्रु खाना, सही खाना, यी सबै कुरा छुट्याउने, मानिसको शरीरमा के के छ भन्ने कुरा सबै छुट्याउने खालको सबै प्रदर्शनी भएको हुनाले एउटा जीवन चक्र, मानव जीवन चक्र र भविष्यमा मानव जीवन चक्र नै सम्बन्धी सम्पूर्ण कुरा चाहिँ यहाँ प्रदर्शनमा भएको हुनाले यहाँका बालबालिका र प्रदर्शनमा आउने सम्पूर्ण मान्छेहरूलाई यो जानकारी दिएकोमा मलाई यो कार्यक्रम राम्रो लागेको छ, एकदम ठिक लागेको छ।
आज मादी माध्यमिक विद्यालयको विज्ञान प्रदर्शनी अथवा शैक्षिक प्रदर्शनीको कार्यक्रममा उपस्थित भइयो र धेरै विद्यार्थीहरूसँग जिज्ञासा राखियो। कतिपय विद्यार्थीहरू अत्यन्तै प्रतिभाशाली पनि देखियो, कतिपय विद्यार्थीहरू अस्पष्ट पनि मैले बताउन सकेन, प्रदर्शन गरे तर प्रष्ट स्थान देखाउन सकेनन्, बताउन सकेनन्। त्यसैले बताउन सकेका विद्यार्थीहरूलाई आवश्यक सुझाव पनि दियो कि अलिक विद्यार्थी सरहरूसँग केही गरेर त्यसलाई बुझ्ने कोसिस गर्ने भनेर सुझाव पनि दियो। र यसरी सङ्क्रमणमा भन्दा धेरै प्रतिभाशाली विद्यार्थीहरू र प्रदर्शनी राम्रो देखिएको छ। धन्यवाद।
ल, स्वास्थ्यसँग सम्बन्धित हाम्रो स्टल। हिँड्नु।
यहाँ चाहिँ यस्तो कार्यक्रम चलिरहेछ।
सर, फेसबुकमा लाइभ गर्नु नि।
केमा लाउने अरे?
मिक्सरमा।
ल। विद्युत गृह। ल ठिक छ।
पनि बिर्सेछु।
कक्षामा 51 जना।
एकदम मिठो खाना खाँदैछ।
यहाँ भात आएको छैन सुमन सर।
सुमन सरले रब्बो यो भिडियो।
सबैजना लाइनमा आऊ त, ए लाइनमा आऊ।
सरलाई हाम्रो मादी माध्यमिक विद्यालयमा स्वागत छ।
धन्यवाद सर।
आजको हाम्रो विज्ञान प्रदर्शनी तथा शैक्षिक प्रदर्शनीमा अवलोकन गरिसक्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर। साना साना बच्चाले धेरै मेहनत गरेर यो एक्जिबिसन उनीहरूले देखाउन प्रयत्न गरेको मैले पाएँ। विद्यालयले बच्चाहरूको प्रतिभाको लागि, प्रतिभा उसको प्रस्फुटनका लागि यो अवसर दिएकोमा विद्यालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मेरो एउटा के कुरा भने, जस्तो योभन्दा अगाडि दुईटा विज्ञान प्रदर्शन भइसकेको रहेछ, कम्तीमा त्यो एक वर्ष देखाएका ती सम्पूर्ण इभेन्टहरू के के देखाएको त्यो चाहिँ एउटा बुकलेट तयार गरेर इयरली प्रकाशन गरे स्कुललाई पनि राम्रो हुन्थ्यो र बच्चाले पनि मैले यसो गरेँ भन्ने एउटा इतिहासको रूपमा रहन्थ्यो। र यो जति पनि अहिले इन्स्टलहरू राखेका छन् यसमा उत्कृष्ट पहिलो दोस्रो तेस्रो छुट्याएर त्यो बच्चालाई पुरस्कार दिँदा चाहिँ उचित हुन्छ होला जस्तो लाग्यो। अब त्यसको व्यवस्था छ कि छैन मलाई चाहिँ थाहा छैन, बा दिँदै आएको हो। अब त्यो चाहिँ के छ, अब मैले यहाँ व्यवस्था हेड सरसँग सोधेर म बुझ्छु। धन्यवाद सर।
हाम्रो विज्ञान प्रदर्शनीको तयारी कस्तो भयो सर?
तयारी विद्यार्थीहरूले सरहरूले एकदमै मेहनत गरेर एकदमै सकेसम्मको स्रोत साधनहरूले भ्याएसम्म हामीहरूले चाहिँ दिन रात नभनिकन खटेर एकदमै हामीहरूले राम्रो गरेका छ र सफलतापूर्वक आजको दिन चाहिँ यो प्रदर्शनी सुरु गर्न सक्षम भएका छौँ। आज
तयारी गर्दै गर्दा हाम्रा कमी कमजोरी के देखिए, समस्या केमा आयो, सुधार के गर्नुपर्ने छ?
समस्या कमी कमजोरीहरू भनेको त त्यही हो, अब साधन स्रोतकै समस्याहरू हो। अब साधन स्रोतहरू जुटाउनको लागि अब आर्थिक आवश्यक पर्छ। अब योभन्दा धेरै अझै उत्कृष्ट गर्न सकिन्थ्यो। अब यसलाई चाहिँ थोरै आर्थिक अर्कोचोटिदेखि गर्दाखेरि चाहिँ अलिकति अर्थव्यवस्थापनलाई चाहिँ थोरै बढी महत्त्व दिएर गर्न सकियो भने त्यही हो। सबैभन्दा ठुलो चाहिँ आर्थिक नै हो। आर्थिक भए पछाडि अरू सबै थोक भइहाल्छ।
हस् त, धन्यवाद।
ठिक छ।
आजको हाम्रो मादी माध्यमिक विद्यालयको विज्ञान प्रदर्शनी समग्रमा आज कस्तो अनुभव गर्नुभयो?
धन्यवाद छ सुमन सर। मादी माध्यमिक विद्यालय पूर्वकै नेपालको पूर्वी क्षेत्रकै एउटा प्रतिष्ठित र पहिलो विद्यालय हो। यो विद्यालयमा आज विज्ञान प्रदर्शनी कार्यक्रम भइरहँदा म यस विद्यालयका पूर्व शिक्षक जो दिवंगत भइसक्नु भएको छ सत्येन्द्रनाथ बन्दोपाध्याय सरलाई सम्झिन्छु, जो यो देशको पनि हुनुहुन्थेन। उहाँले यो विद्यालयमा स्थापना गरेको विज्ञान प्रयोगशाला पूर्वाञ्चल क्षेत्रकै त्यतिखेरको पनि उत्कृष्ट प्रयोगशाला थियो। मैले ठ्याक्कै मिति त भुलेँ, सम्भवतः 32 सालतिर हुनपर्छ। यहाँ चाहिँ एउटा ठुलो विज्ञान प्रदर्शनीको मेला आयोजना गर्नुभएको थियो सत्येन्द्र सरको नेतृत्वमा, अगुवाईमा। त्यो सङ्खुवा सभाको मात्रै पहिलो थिएन, पूर्वाञ्चल क्षेत्रकै पहिलो थियो। त्यसपछि विविध कारणले त्यसलाई निरन्तरता दिन सकिएन। जब यो 2076 सालमा यो प्राविधिक धार यस विद्यालयमा सञ्चालनको अनुमति प्राप्त भयो, त्यसपछि कम्प्युटर इन्जिनियरिङ विषय र 11-12 कक्षामा कक्षा 11 र 12 मा विज्ञान विषय पनि पढाइ भइरहेको विद्यालयमा यो विज्ञान प्रदर्शनी र शैक्षिक प्रदर्शनी र प्रविधि प्रदर्शनी सञ्चालन गर्नपर्छ भनेर 2078 साल 79 सालबाट यसलाई चाहिँ सुरुवात गरियो। यही विद्यालयमा मादी नगर प्रमुखले उद्घाटन गर्नुभएको कार्यक्रम 3 दिनको कार्यक्रम सञ्चालन भएको थियो। मादी नगरका लगभग सबै विद्यालयका शिक्षक विद्यार्थीहरूले अवलोकन गर्नुभएको थियो, सहभागिता जनाउनु भएको थियो र बरु त्यही बेलामा पनि यहाँका केही बुद्धिजीवी साथीहरूले त्यसलाई आलोचना गर्नुभएको थियो। अहिले 79 सालदेखि जसलाई निरन्तरता दिने प्रचलन त कायम राख्नुभएको छ, तर यो हेर्दा औपचारिकता जस्तो अलि बढी देखियो। विद्यार्थीहरूको सृजनात्मकताको विकास गर्न सकेको देखिएन। निरन्तरता दिनुभएको छ, यो नै ठुलो कुरो छ, जसले विद्यार्थीहरूले धेरै कुराहरू प्रयोगात्मक रूपमा सिक्छन् र जुन विद्यालयमा विज्ञानका सामग्रीहरू छैनन् ती विद्यालयका विद्यार्थीहरूले यसको अवलोकन गरेर विज्ञानका धेरै धारणाहरू हासिल गर्न सक्छन्। राम्रो कुरा छ, तर यसलाई अलि व्यवस्थित, अलि परिष्कृत गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखिरहेको छु। धन्यवाद।
फोक्सोको सफा हावाले हाम्रो खराब रगतलाई सफा परिवर्तन गरी ओर्टा भन्ने अङ्गमा झर्छ र हाम्रो यो ओर्टा भन्ने अङ्गले हाम्रो शरीरको अङ्ग अङ्गमा सबैतिर लाउन।
सरलाई हाम्रो मादी माध्यमिक विद्यालयमा हार्दिक स्वागत छ।
धन्यवाद सर। म चाहिँ राजेन्द्र कुमार कार्की, यस मादी नगरपालिका शिक्षा शाखाको प्रमुख।
सरलाई आज हाम्रो विज्ञान प्रदर्शनी तथा शैक्षिक प्रदर्शनी कार्यक्रम अवलोकन गरिसक्नुभयो, कस्तो अनुभव रह्यो बताइदिनु।
आजको शिक्षा चाहिँ धेरै आरोप के छ भने घोकन्ते शिक्षा भयो, रटेर मात्रै यो चाहिँ व्यवहारमूलक शिक्षा भएन भन्ने चाहिँ जुन आरोपका बिचमा मादी माविले जुन प्रयास गरेको छ विज्ञान प्रदर्शनी, यो अत्यन्त प्रशंसनीय कार्य छ। विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त धेरै मेहनत गर्नुभएको छ। उहाँहरूले नयाँ प्रविधिलाई पुरानो प्रविधिसँग जोड्ने र पुरानो प्रविधिलाई एडभान्स गरेर नयाँ बनाउनुमा जुन प्रयास गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय र दृश्यनीय। जुन हामीले चाहिँ हेऱ्यौँ केही समयसम्म, यो चाहिँ अगाडि दिनहरूमा पनि निरन्तर गर्नुपर्ने खालको र निकै मेहनत गरेको उत्कृष्ट विज्ञान प्रदर्शनी लाग्यो मलाई।
सबैभन्दा उत्कृष्ट लागेको स्टल चाहिँ कुन लाग्यो होला सरलाई?
त्यहाँ खानेकुराहरूको बारेमा विद्यार्थीहरूले सानो घरायसी रूपमा चाहिँ कुन खानेकुरा उपयुक्त, कुन खानेकुरा अनुपयुक्त भन्नेदेखि लिएर चट्टानहरूको बारेमादेखि लिएर जुन चाहिँ इलेक्ट्रोनिक प्रविधिहरू चाहिँ जुन जोडेर बनाउनु भएको छ, त्यहाँ हाइड्रोलिक प्रविधि बनाउनु भएको छ, त्यो चाहिँ अत्याधुनिक प्रविधिसँग जोडिएको छ। त्यो चाहिँ मलाई राम्रो लाग्यो।
धन्यवाद सर।
धन्यवाद।
काकालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि हाम्रो विज्ञान प्रदर्शनी कस्तो लाग्यो काकालाई?
विज्ञान प्रदर्शनी पहिले त यो मादी माविले आयोजना गरेको विज्ञान प्रदर्शनी ज्यादै राम्रो र ज्यादै ठुलो प्रयास लागेको छ र विद्यार्थीहरूले सानो सानो कुराहरूलाई पनि र सानो सानो साधनबाट हाम्रो गाउँघरमा पाइने स्थानीय साधनबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रविधि प्रयोग गरेको मैले पाएको छु।
कतिवटा स्टल जति अनुमान गर्नुभयो तपाईँले?
मैले सरदर 80 टु 100 होला।
सबैभन्दा उत्कृष्ट स्टल लागेको कुन हो?
मैले उत्कृष्ट लागेको एउटा यो स्काइभेटरको एउटा मलाई ज्यादै राम्रो लाग्यो कि त्यो सानो सानो चिजबाट चाहिँ त्यो गर्न सक्ने। अनि एउटा चाहिँ यो के अरे यो पानीबाट बिजुली निकाल्ने कुराहरू भयो र अर्को चाहिँ यो तल पानीबाट माथि पङ्खाहरू घुम्ने कुराहरू अनि लगायत अब यस्तो स्वास्थ्यवर्धक पनि केही अब यो हार्टबिटको कुराहरू, यी कुराहरू जस्तो स्फिग्मोम्यानोमिटर प्रयोग गरिरहेका छन् विद्यार्थीहरूले, यो ब्लड प्रेसर जाँचिरहेका छन् स्फिग्मोम्यानोमिटरबाट र अब यो स्टेथोस्कोप प्रयोग गरेर विद्यार्थीहरूले त्यो सबै हार्टबिटहरू अनि पल्सहरू यो सबै कुरा भित्रको डिजिजहरू हेरिरहेका छन् र ज्यादै उन्नत किसिमको प्रविधि प्रयोग भएको छ। साधन सानो भए पनि प्रविधि धेरै ठुलो मैले महसुस गरेँ।
धन्यवाद।
Thank you sir.
आज हामीसँग हुनुहुन्छ नेत्रप्रसाद दाहाल, पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा पूर्व वडाध्यक्ष। कस्तो लाग्यो आजको समग्र अनुभवमा हाम्रो शैक्षिक प्रदर्शनी?
मलाई के लाग्छ भनेदेखि यस विद्यालयले चाहिँ विज्ञान तथा प्रविधि तथा शैक्षिक सामग्री प्रदर्शन कार्यक्रम चाहिँ यो तेस्रो कि तेस्रो होला सायद, मलाई लाग्छ तेस्रो कार्यक्रम हो। यसले चाहिँ धेरै राम्रो पुरानो भन्दा पुरानो हाम्रो मानव सभ्यताकै पुरानो भन्दा पुरानो हाम्रो यन्त्रहरूको विकासको कुरादेखि लिएर अहिले आज तक भएका विकासका कुराहरू र पाठ्यक्रममा भएका कुराहरू विद्यार्थी भाइ बहिनीहरू सरहरूको निर्देशनमा धेरै राम्रोसँगले प्रदर्शन गराउनु भएको छ र पाठ्यपुस्तकमा नसमेटिएका कुराहरू पनि यहाँ बाहिर बजारमा आएका कुराहरू जे जे छन् ती कुराहरूलाई पनि समेट्न खोजिएको जस्तो मलाई लाग्यो र यस अनुसार व्यवहारमा हामी प्राविधिक कुरालाई पनि व्यवहारमा चाहिँ देखाएर अनुभव हासिल गरेर हाम्रा जीवनमा त्यसलाई चाहिँ गऱ्यो भने शैक्षिक गुणस्तर पनि सुध्रिने र आम पब्लिकहरूको पनि जीवन स्तर त्यसलाई चाहिँ राम्रो हुने थियो, सुविधाजनक हुने थियो भन्ने मलाई लाग्छ र मादी माविले यसको अगुवाई गरेको छ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु।
धन्यवाद।
लक्ष्मी शर्मा, म सरस्वती आदि कोपिलेबाट।
आजको यो विज्ञान प्रविधि तथा शैक्षिक प्रदर्शनी कार्यक्रम अब अवलोकन गरिसक्नुभयो, कस्तो अनुभव रह्यो हजुरको?
मलाई त खुसी लाग्यो, यहाँ केटाकेटीहरू नि एकदम खुसी भएर हेरिराखेका, अवलोकन गरिरहेका छन्। मलाई चाहिँ एकदमै राम्रो र खुसी लाग्यो, रमाइलो लाग्यो।
हेर्दै जाँदाखेरि राम्रा कुरा के के रहेछन् र सुधार्नु पर्ने कुरा पनि केही देख्नुभयो भने त्यो पनि भनिदिनु।
सुधार्नु पर्ने कुरा चाहिँ म चाहिँ एकदमै गर्मी भएको जस्तो लाग्यो, अलिक खुल्ला ठाउँ भए राम्रो हुन्थ्यो र केटाकेटीहरू छरिएको अवस्थामा देखेँ। अलिकति सिस्टमेटिक भएन कि जस्तो लागेको छ मलाई चाहिँ। अरू राम्रै छ, सबै ठिकै छ, सबै एक्टिभ भएर केटाकेटीहरू आफ्नो काममा लागिरहेको देखेँ, यस्तै नै हो।
धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो विद्यालयको व्यवस्थापन समितिको पूर्व सदस्य भूमिका दाहाल। तपाईँलाई हाम्रो विद्यालयमा स्वागत छ।
हस्, नमस्कार।
अनि आजको यो विज्ञान प्रविधि तथा शैक्षिक प्रदर्शनी समग्रमा कस्तो अवलोकन गर्नुभयो?
समग्रमा त अब राम्रो छ, व्यवस्थापन पनि राम्रो रहेछ। अब विद्यार्थीको मिहिनेत, अब यहाँ सरहरू सबै स्टाफहरूको मिहिनेत एकदम राम्रो छ। र अब यो हाम्रो तेस्रो विज्ञान प्रदर्शनी हो, कार्यक्रम हो। अब हाम्रो स्कुलको यो अब कम्प्युटर इन्जिनियरिङ विषय, अब साइन्स विषयको सब्जेक्टलाई समेटेर अब विद्यार्थीहरूलाई हरेक अब क्लास 1 देखि क्लास त्यो 12 सम्मको विद्यार्थीहरूलाई समेटेर जुन तरिकाले यहाँ आजको विज्ञान प्रदर्शनी भइरहेछ, मलाई एकदम राम्रो लाग्यो, सही लाग्यो, विद्यार्थीहरूको लागि उपयोगी लाग्यो। हस्।
उहाँ हुनुहुन्छ विनोद आधारभूत विद्यालयको ध्रुव सर। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत, धन्यवाद सर।
अनि आजको हाम्रो मादी माविले आयोजना गरेको यो विज्ञान तथा शैक्षिक प्रदर्शनी कार्यक्रम अवलोकन गरिसक्नुभयो, यसको समग्रमा कस्तो अनुभव रह्यो सर?
एकदम यहाँको विद्यार्थीहरूले साथै यहाँका शिक्षकहरूले धेरै मेहनत गरेर एकदम विद्यार्थीहरूले चाहिँ प्रभावशाली रूपमा चाहिँ आफ्नो प्रस्तुतिहरू चाहिँ प्रस्तुत गरेको पनि पाइयो र यस्तो कार्यक्रमले विद्यार्थीहरूमा भएको त्यो क्षमताहरूलाई चाहिँ प्रस्तुत गरेर चाहिँ एकदम उनीहरूलाई चाहिँ त्यो के अरे जान्नको लागि, गर्नको लागि जिज्ञासु भएको र उनीहरूले त्यो विद्यार्थीहरूले यस्तो राम्ररी चाहिँ उनीहरूले बनाएको त्यो सामग्रीहरूको नि त उनीहरूले राम्ररी हामीलाई चाहिँ बुझाएर वर्णनहरू चाहिँ गरिदिए र यस्ता कार्यक्रमहरू चाहिँ मादी माविले अघिल्लो साल पनि गरेको थियो, अघिल्लो साल पनि हामीले हेऱ्यौँ, अनुभव गऱ्यौँ। यस्ता कार्यक्रमहरू गरेर हामीलाई पनि यहाँनिर चाहिँ निमन्त्रणा गरेर हामीलाई यो अनुभव गर्ने हेर्ने मौका दिनुभएकोमा मादी मावि साथै हाम्रो सुमन सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्त।
आज हुनुहुन्छ अन्नपूर्ण आधारभूत विद्यालय ओमरिङका प्रधानाध्यापक बालकुमार खत्रीजी। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
स्वागत, नमस्कार सुमन सर, धन्यवाद।
अनि आजको हाम्रो यो प्रदर्शनी समग्रमा अनुभव गरिसक्नुभयो, अवलोकन गरिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई र सुझाव पनि छन् भने दिनु न।
मादी माविले चाहिँ तपाईँको एउटा ऐतिहासिक काम गरेको महसुस गरेको छ र विशेष गरेर मादी माविलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने विज्ञान भनेको तपाईँको प्र्याक्टिकल, थ्योरिकल होइन, प्र्याक्टिकल रूपमा गरेर र विद्यार्थीहरूले मा भएको सिर्जनाहरू प्रस्फुटन गरेर विद्यार्थीहरूको प्रतिभा जुन प्रदर्शनी गर्ने काम गरेको छ, यो चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ यो हाम्रो सङ्खुवासभाको 2 नम्बर क्षेत्र अथवा चाडा पालिका धर्मदेवी, मादी र पाँच खप्पन र चैनपुरले यो खालको कार्यक्रम गरेको जस्तो लागेको छैन। र मादी माविले चाहिँ तपाईँको चाहिँ एकदम विज्ञानलाई चाहिँ प्रविधिसँग जोडेर अनि प्रविधि कसरी जोड्ने र कसरी चाहिँ अब नयाँ नयाँ कुराहरू सिक्ने भनेर जुन हामीलाई बोलाएर चाहिँ यो हेर्ने अवसर दिनुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। र विद्यार्थीहरू पनि थ्योरिकल भन्दा प्र्याक्टिकलमा सिकेका कुराहरू चिरस्थायी र पछिसम्म चाहिँ सिकाइ पक्का हुने हुँदा यो चाहिँ एउटा ऐतिहासिक काम हो भन्ने लागेको छ।
यसमा केही सल्लाह सुझाव छन् भने त्यो पनि हामीलाई दिनुहुन्छ।
सल्लाह सुझाव त अब तपाईँको चाहिँ प्रायः जसो सबै मादी नगरपालिका भित्रका विद्यालयहरूलाई बाहिरकालाई पनि निमन्त्रणा गर्नुभएको छ होला। बहुतै राम्रो छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब कुनै कुनै काम गर्दाखेरि सानोतिनो चाहिँ गल्ती हुन नै सक्छ, तर अब यहाँ चाहिँ एकदम सौहार्द शान्तिपूर्ण वातावरणमा र स्पष्टसँगले र विद्यार्थीहरूले अथवा ले राखेको अगाडि स्टलहरू हामीले स्पष्टसँगले सोद्धाखेरि स्पष्टसँगले उनीहरूबाट उत्तर पाएको हुँदा मलाई चाहिँ यो तपाईँको चाहिँ अत्यन्त गौरव लागेको छ सुमन सर।
धन्यवाद सर।
धन्यवाद सर।
आज हामीसँग हुनुहुन्छ सरस्वती मावि महाउद्यानका विज्ञान शिक्षक आशिष दाहाल सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
समग्रमा हाम्रो विज्ञान प्रविधि र शैक्षिक प्रदर्शनीको कार्यक्रम कस्तो लाग्यो?
मादी माध्यमिक विद्यालयमा शैक्षिक तथा तपाईँको साइन्टिफिक जुन एक्जिबिसन गरेको छ, यो साइन्टिफिक एक्जिबिसनमा विद्यार्थीहरूको आफ्नो प्रतिभा प्रस्फुटन त छँदैछ, साथै यहाँका स्थानीयहरूले पनि जति कुरा विज्ञानको विषयमा आज यो प्रदर्शनीको मार्फत बुझ्नु भएको छ, जान्नु भएको छ, त्यसमा मादी माविप्रति एकदम भित्रैदेखि कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। म मादी माविको पूर्व विद्यार्थी भएको नाताले पनि हामी हिजो यहाँ भइराख्दा यी खालका क्रियाकलापहरू अलिक कम हो कि भन्ने खालको कुराहरू हामीलाई अनुभव भयो। आज मैले श्री सरस्वती माध्यमिक विद्यालय मावदिनबाट विद्यार्थीहरूलाई ल्याइराख्दा यहाँ जुन खालको साइन्टिफिक एक्जिबिसनमा जुन प्रोजेक्टहरू, जुन चाहिँ मोडलहरू, जुन कुराहरू सिक्ने मौका मादी माविको यो एक्जिबिसनले दिएको छ, यसको लागि मादी माविप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो मादी माविको मात्रै भन्दा पनि पुरै मादी नगरपालिकाको एउटा गौरवको चाहिँ विषय हो। साइन्स अथवा विज्ञानका विषयमा यस्ता खालका क्रियाकलापहरू सञ्चालन गर्नु र गर्न सक्नु भनेको यो विद्यार्थीले सिक्ने त भइहाल्यो, विद्यार्थीको प्रतिभा प्रस्फुटन साथै अभिभावकहरूलाई पनि विद्यार्थीले मेरो छोराछोरीले यस्तो गर्न सक्ने रहेछ भनेर एउटा गौरव हुने विषय चाहिँ मादी माविले अवसर जुटाएको छ। मलाई एकदमै खुसी लागेको छ।
अब यो हाम्रो कार्यक्रममा सुझाव सल्लाह केही छ भने त्यो पनि हामीलाई आशा गरेका छौँ।
मादी माविले यो कार्यक्रम सञ्चालन गरिराख्दा, विज्ञानको एक्जिबिसन गरिराख्दा यहाँनिर धेरै कुराहरू त सिस्टमेटिक नै देखि मैले अघि पनि भनिहालेँ, जुन कुराहरू पहिले हामी पढ्दाखेरि थिएन त्यो कुराहरू चाहिँ धेरै देख्न पाइयो। त्यही पनि केही केही कुराहरू चाहिँ सामान्य कुराहरू जस्तै तपाईँको स्रोत साधनका कुराहरूदेखि लिएर ती कुराहरूमा म्यानेज गर्नुपर्ने। अब यसमा चाहिँ स्कुलको मात्र नभइकन नगरले छुट्याउनु पर्ने बजेटहरूका कामहरू कुराहरूलाई पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ सर।
धन्यवाद।
धन्यवाद सर।
आज हामीसँग हुनुहुन्छ जनता माध्यमिक विद्यालयका विज्ञान शिक्षक राम कृपाल मेहता सर। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आजको हाम्रो यो प्रदर्शनीलाई समग्रमा हेर्दा कस्तो अनुभव रह्यो सरको?
आज मादी माविले जुन विज्ञान प्रदर्शनी आयोजना गरेको थियो त्यो साह्रै राम्रो लाग्यो र विद्यार्थी भाइ बहिनी, मसिना भाइ विद्यार्थी बहिनीहरूले आफ्नो अथक प्रयासको कारणले गर्दाखेरि बनाएका जुन छ शैक्षिक सामग्रीहरू जुन छ साह्रै राम्रो थियो र त्यसबाट जुन छ अरू विद्यालयबाट आएका विद्यार्थी भाइ बहिनीहरूले राम्रै सिक्छ भन्ने मलाई जस्तो लाग्यो। र यहाँ जुन छ विज्ञान शैक्षिक सामग्रीहरू जुन बनाएको थियो त्यो पनि साह्रै राम्रो नै थियो। अब कक्षा अब मसिना भाइ बहिनीहरूले बनाएको त्यो पनि राम्रो उत्कृष्ट नै थियो। यहाँ जुन छ लोकल एरियामा पाइने विभिन्न प्रकारका फलफुलहरू पनि यहाँ ल्याएर देखाएको थियो र त्यसबाट पनि विद्यार्थी भाइ बहिनीहरूले जुन छ यसै जुन छ विज्ञान विषयमा जुन छ चाहिने जुन छ सामग्रीहरू जुन छ हाम्रो जुन छ स्थानीय तहबाट प्राप्त गरेर हामी जुन छ प्रदर्शन गर्न सक्छौँ भनेर जुन छ यहाँ आएका विद्यार्थीहरूले त्यो कुराहरू जुन छ अनिवार्य राम्रैसँग बुझ्यो होला जस्तो मलाई लाग्यो।
हुन्छ, धन्यवाद। आज हामीसँग हुनुहुन्छ नारायण माध्यमिक विद्यालयको विज्ञान शिक्षक। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
परिचयसहित आजको हाम्रो कार्यक्रमलाई अनुभव कस्तो रह्यो त्यो बताइदिनु न।
नमस्कार, मेरो नाम सञ्जीव माझी। म चाहिँ यो मादी नगरपालिकाको श्री नारायण मावि ओखरबटे बजारको स्कुलबाट हो, विज्ञान शिक्षक है। अब आज चाहिँ हाम्रो मादी माविमा आयोजना गरिएको साइन्स एक्जिबिसन अथवा हामी भन्छौँ विज्ञान प्रदर्शनको लागि पहिलो पटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै एक्जिबिसनहरू हुँदै गर्दाखेरि हाम्रो विद्यार्थीहरूले नयाँ नयाँ कुराहरूको अनुभव साथै नयाँ नयाँ सिकाइहरू पनि सिक्ने मौका पाउने गरेकोले अझै आगामी दिनहरूमा पनि यस्तै एक्जिबिसनहरूमा सहभागी हुनलाई अझै विद्यार्थीहरू चाहिँ पाउनेछन् भन्ने आशा गर्दै म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अब यस्तै गरी नै आगामी दिनमा पनि हामीलाई पनि फेरि पनि सहभागी हुनलाई अवसर दिनुहुने नै छ भनेर चाहिँ हामी आयोजकतर्फ चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।
सरलाई अझै थोरै हाम्रो यत्रो कार्यक्रम भइराख्दाखेरि कमजोरीहरू केही छन् भने त्यो पनि सुझावको रूपमा दिनु न।
हुन्छ, अब जतिसक्दो आयोजकले चाहिँ अब गर्न खोजेको त निकै नै राम्रो प्रयास छ, तर पनि अलिकति साउ चाहिँ साँघुरै भयो जस्तो चाहिँ मलाई महसुस भइरहेछ। अब साँघुरै हुँदाखेरि भनेर चाहिँ अब अलिकति एक्जिबिसन गर्दाखेरि अलिकति स्टल चाहिँ अलिकति अझै फराकिलो ग्राउन्डमा चाहिँ अलिक ठुलो पाराले चाहिँ गर्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यहीसँगै अब अहिले गर्मी महिना पनि छ, कतिपय विद्यार्थीहरूलाई अहिले गर्मीले भित्र चाहिँ भिडले गर्दाखेरि अलिकति समस्या भइरहेको जस्तो लागिरहेछ। त्यसको लागि चाहिँ अब आगामी दिनमा चाहिँ फेरि पनि यो पक्षलाई चाहिँ सुधारिन्छ नै जस्तो चाहिँ लागिन्छ।
हुन्छ, हस्,
धन्यवाद।